दर्शकबिन सबैको लोकप्रिय कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कंडेल रातारात इन्द्रेणी छोडेर विदेशतिर लागेका छन्।
एकछिन पर्खिनु न, अझै जात छुट्दैन क्या सर, 20-25 वटा हुन्छ है।
अच्छा के जहाज छुट्यो के बाबु?
20-25 हुनसक्छ।
एकछिन पर्खिनु ल, बोलाउँदै हुनुहुन्छ। ल, ठिक छ, ठिक छ, एकछिन रोक्नु न के।
ल जाम ल।
अनि चाहिँ यहाँ इन्द्रेणी कार्यक्रम चाहिँ कसले हेर्नुहुन्छ? छत्र शाहीले हो?
ऊ भित्र गइसक्यो पुलिस हो,
छत्र शाहीले हो?
एकदम इन्द्रेणी टिमै छ ऊ, शर्मिलाजी हुनुहुन्छ, दिपकजी हुनुहुन्छ, सबै हुनुहुन्छ।
छत्र टिमै छ। हो मनमाया किन दिपक भाइ भक्त दाई सबै हुनुहुन्छ। ल हो।
सबै हुनुहुन्छ? ल।
मध्यरातमा कृष्ण कंडेल विदेश जाँदैछन् भन्ने कुरा हाम्रो टिमले सुटुक्क थाहा पाएपछि हामी एयरपोर्टसम्म पुगेका थियौँ। एयरपोर्टमा पुग्दा कृष्ण कंडेलसहित गायक कृष्ण रेउले समेत विदेश जाँदै थिए। अचम्मको कुरा त धेरै दर्शक श्रोताहरूलाई लाग्न सक्छ कृष्ण कंडेल किन विदेश गए होलान् भनेर। कृष्ण रेउलेको भने कुनै फरक कुरा होइन विदेश जानुमा। उनी यसभन्दा अगाडि पनि धेरै पटक विदेश जाने अनि आउने गरेका थिए।
कति बजेको फ्लाइट हो सर?
हामी 3 बजे
3 बजेको।
3 बजेको है,
राति
हजुर हजुर।
राति 3 बजेको। आज सुत्न पाइएन।
नै 1:30 भइसक्यो, यहाँ बरु भित्र जानु पऱ्यो।
यो कुरा हामीलाई कृष्ण रेउलेले एयरपोर्टमै भेटको क्रममा भनेका थिए। उता कृष्ण कंडेल भने पहिलो पटक विदेशको यात्रा तय गर्दै गर्दा मुखमा खिसिक्क हाँसो भए पनि भित्रभित्र कतै डर त्रास त कतै मनलाई भावुक बनाएको जस्तै उनको मुहारबाट देख्न सकिन्थ्यो।
हामी पोर्चुगल स्पेन कार्यक्रम गरेर आउँछौँ, पोल्यान्ड गएर पोल्यान्ड देश हेरेर हामी पोर्चुगल।
स्पेन।
युरोपको कार्यक्रम चाहिँ तपाईँको कति हो कार्यक्रम हो यो?
पहिलो।
पहिलो हो मेरो।
पहिलो कार्यक्रम। अनि हजुरको?
मेरो चाहिँ अब 20-25 वटा हुनु।
ए भाइको त कति कति।
कृष्ण कंडेलसँगै गायक कृष्ण रेउले एकैपटक युरोपेली मुलुकका विभिन्न देशहरूमध्ये पहिलो यात्रा पोल्यान्ड अनि पोर्चुगल र त्यसपछि स्पेनका कार्यक्रमका लागि केही दिनसम्म रहने कुरा जानकारी दिएका छन्। सबैको सर्वप्रिय कार्यक्रम इन्द्रेणीकै अभिभावक केही दिनका लागि इन्द्रेणी छोडेर विदेश गएपछि अब इन्द्रेणी कार्यक्रम केही दिनसम्म बन्द त हुने होइन भनेर धेरै दर्शक श्रोताहरूलाई लाग्न सक्छ, तर त्यस्तो हुँदै होइन, किनकि इन्द्रेणी केही दिनसम्म बन्द हुने बारे त्यहाँ कृष्ण कंडेल नभए पनि इन्द्रेणीमा कार्यरत विभिन्न इन्द्रेणीकै सदस्यहरूले कार्यक्रम चलाउँदै आउनेछन्। यो कुरा इन्द्रेणीकी सदस्य शर्मिला श्रेष्ठले हामीलाई एयरपोर्टमै जानकारी दिएकी थिइन्। यो सँगै हामीले एयरपोर्टमा कृष्ण कंडेल कृष्ण रेउलेसँग छोटो कुराकानी पनि गरेका छौँ। त्यसपछि इन्द्रेणीकी सदस्य शर्मिला श्रेष्ठसहितको कुराकानी अन्तिमसम्म हेरेर कृष्ण कंडेल विदेश जानुलाई तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्टमा लेख्न नबिर्सनुहोला।
ल सर, शुभयात्रा है, राम्रोसँग जानु होला।
Thank you भाइ।
कहाँ जाँदै हुनुहुन्छ भन्नु त?
कृष्ण भाइलाई भन्नुहोस् त।
थोरै कहाँ जाँदै, थोरै भजिले भनिदिनुहोस् न।
के नै कृष्ण भाइले के यो बोल्ने अहिले पुरै कृष्ण भाइलाई लगाएको छु कि।
थोरै ओह्रायो
हामी पोल्यान्ड पहिलो सहर पोल्यान्डको वार्सा होइन, अनि त्यसपछि पोर्चुगल अनि स्पेन अनि नेपाल फेरि।
कार्यक्रमको लागि हो सर होइन?
हजुर हजुर।
भोलि बेलुका हामी पोल्यान्डमा हुन्छौँ होइन,
भोलि बेलुका पुग्नुहुन्छ?
पोर्चुगल
पोल्यान्ड
भोलि बेलुका पोर्चुगल पुग्छ।
भोलि बेलुका पोर्चुगल पुग्नुहुन्छ।
हो।
अनि कार्यक्रम चाहिँ कति दिनको हुन्छ सर?
पोल्यान्डदेखि हाम्रो 7 दिनका हामी आइसक्छौँ।
7 दिनमै आइपुग्नुहुन्छ है। यो चाहिँ प्रोसेस कति समयदेखि थियो?
प्रोसेस त अस्ति नै जानुपर्ने हो, हामी नभ्याएर भगेर जानु।
किन बसिराख्नु भएको भन्नाले जुन नभ्याएको भन्नाले
काम व्यस्तताले गर्दा होइन।
काम व्यस्तता,
यतैको जुन आफ्नो स्टुडियोको व्यस्तताले है।
हजुर हजुर।
स्टुडियोको व्यस्तता।
अब यो स्टुडियो चाहिँ छत्र शाहीले नै हेर्ने होला नि त,
छत्र साईले, दिपक भाइले, सबैले, सबै इन्द्रेणी टिमले सबैले हेर्छ
इन्द्रेणी परिवार सबै छ।
हो? अनि जाँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
यहाँ सबै।
कतिौँ कार्यक्रम हो विदेशको लागि यो
विदेशको लागि कृष्ण भाइको त यो धेरै पटक हो, यो युरोप मेरो पहिलोचोटि हो।
तपाईँको पहिलोचोटि? कति बजेको फ्लाइट हो सर?
हामी
3 बजेको।
3 बजेको है,
3 बजे राति
हजुर हजुर।
राति 3 बजेको। आज सुत्न पाइएन।
नै 1:30 भइसक्यो, यहाँ बरु भित्र जानु पऱ्यो कि।
कार्यक्रमकै लागि हो कि होइन र?
हो,
लगभग कति समयसम्म हुन्छ कार्यक्रम?
हो एकदम का
एक हप्ता
एक
एक हप्ताको लागि है।
एक हप्ता।
हप्ता पोर्चुगलमा जेबीओलाई गएर हेर्नुहोस्, उहाँको फेसबुकमा सबै सोधेपछि उहाँहरूलाई थाहा हुन्छ, सुमी घिमिरेहरूलाई। हामी पोर्चुगल स्पेन कार्यक्रम गरेर आउँछौँ, पोल्यान्ड गएर पोल्यान्ड देश हेरेर हामी पोर्चुगल।
स्पेन।
युरोपको कार्यक्रम चाहिँ तपाईँको कति हो कार्यक्रम हो यो?
पहिलो।
पहिलो हो मेरो।
पहिलो कार्यक्रम। अनि हजुरको?
मेरो चाहिँ अब 20-25 वटा हुनसक्छ।
ए भाइको त कति कति।
एकछिन पर्खिनु न, अझै जात छुट्दैन क्या सर, 20-25 वटा हुन्छ है।
अच्छा के जहाज छुट्यो के बाबु?
20-25 हुनसक्छ।
एकछिन पर्खिनु ल, बोलाउँदै हुनुहुन्छ। ल, ठिक छ, ठिक छ, एकछिन रोक्नु न के।
ल जाम ल।
अनि चाहिँ यहाँ इन्द्रेणी कार्यक्रम चाहिँ कसले हेर्नुहुन्छ? छत्र शाहीले हो?
ऊ भित्र गइसक्यो पुलिस हो,
छत्र शाहीले हो?
एकदम इन्द्रेणी टिमै छ ऊ, शर्मिलाजी हुनुहुन्छ, दिपकजी हुनुहुन्छ, सबै हुनुहुन्छ।
छत्र टिमै छ। हो मनमाया किन दिपक भाइ भक्त दाई सबै हुनुहुन्छ। ल हो धन्यवाद।
सबै हुनुहुन्छ? ल, तपाईँले बोलाउनु भयो। ल, शुभयात्रा, राम्रोसँग जानु है।
ल आइपुग्नु भयो, धन्यवाद।
ल, यतातिर जाँदै हुनुहुन्छ।
ए सर यहाँ नगर्नु न, यहाँ छिरेको फेरि त्यहाँ।
यता उताबाट, परबाट सर, परबाट सर। होइन भएन कि यो त अघि नै के गरेँ कि यस्तो गरेर बेकार बिजोग गरायो यार। कृष्ण सर चाहिँ युरोपको कार्यक्रम जाँदै हुनुहुन्छ। विशेष गरी छोटो कुराकानी भयो। उहाँ चाहिँ जाँदै गर्दाखेरि चाहिँ लामो समयसम्म कुराकानी गर्न पाइएन। ल सर, एकचोटि हात हल्लाइदिनु है, बाई बाई गरेर। यता हो, यता।
ल ल ल है, यता सर एकचोटि हात हल्लाइदिनु त, फाइनल्ली हात हल्लाइदिनु।
खै त हात हल्लाइदिनु ल, एकचोटि हात हल्लाइदिनु ल।
खै त हात हल्लाएको।
पोर्चुगल।
ल शुभयात्रा, राम्रोसँग जानु। ल छिटो आउनु है सर। उहाँ चाहिँ पोल्यान्ड जाँदै हुनुहुन्छ, पोल्यान्ड सँगसँगै अन्य मुलुकहरूमा पनि जाँदै हुनुहुन्छ। विशेष गरी कस्तो लागिरहेछ कडेल जानुभयो तपाईँलाई छोडेर?
दाई मात्र एक हप्तालाई जानुभएको हो, आउनुहुन्छ।
हो, अब चाहिँ कार्यक्रम चाहिँ कस्तो हुन्छ होला अब इन्द्रेणीको?
पहिला जस्तो चलिरहेको थियो त्यस्तै हुन्छ, राम्रो हुन्छ।
त्यस्तै हुन्छ, कसले चलाउनुहुन्छ अब?
हामी सबै छौँ, छत्र हुनुहुन्छ, हाम्रो मनमाया दिदी हुनुहुन्छ, म छु होइन, सबैजना हामी टिमै छौँ।
सबै हो।
एकदमै राम्रो हुन्छ। दाईको यात्रा शुभ रहोस्।
आज चाहिँ कणेलजीलाई छोड्न भनेर आउनु भएको होइन?
हजुर, दाजुलाई छोड्नु किन रुने हो र?
रुन मन लागेन?
हाम्रो इन्द्रेणी चाहिँ अहिले विदेशमा पुग्दैछ।
थोरै समय
दाइले चाहिँ धेरै राम्रो मिसनहरू लिएर जानुभएको छ, त्यो मिसन सक्सेस गरेर आउनुहुन्छ। हामी दुखी हुने त कुरै छैन, हामी धेरै खुसी छौँ।
हो। अनि तपाईँ जाने कहिले त?
हाम्रो पनि आउँछ कि नम्बर र माया लाउनीमा भने जस्तै हो, नम्बर आएपछि
अनि जाने कतिको मन लाग्छ त कृष्ण सर जाँदै गर्दा? मलाई पनि जाम जाम जस्तो लाग्यो नि
त्यस्तो त लागिरहेछ। तर अब अहिले कृष्ण दाई जानु भनेकै हामी सबै सिङ्गो इन्द्रेणी टिम जानु हो, मैले यही महसुस गरेको छु।
हो कार्यक्रमको लागि होइन?
हजुर,
कतिवटा देश जाने भन्ने कुरो छ?
अब धेरैवटा तिनवटा देशमा तय भएको छ के अरे, तर अब घुम्दै जाँदा कता कता पुग्नुहुन्छ। इन्द्रेणीको त हजुरलाई थाहा छँदैछ नि,
अनि भक्त सर चाहिँ कता गइसक्नु भयो कि त्यतिर हुनुहुन्छ?
सर यतै हुनुहुन्छ।
यतै हुनुहुन्छ? ठिक छ, भक्त सरसँग म थोरै कुराकानी गरौँ त।
हजुर,
अब चाहिँ भोलिबाट कार्यक्रम के हुन्छ त? अब छत्र सरले चलाउने कसो?
कन्टिन्यू हुन्छ, हामी सबैले चलाउँछौँ।
कन्टिन्यू
101 कार्यक्रम चलाउन एक्सपर्ट साथीहरू हुनुहुन्छ।
तपाईँले पनि चलाइराख्नु
मनमाया दिदी उत्तिकै ट्यालेन्ट हुनुहुन्छ, छत्र साई उत्तिकै ट्यालेन्ट होइन, कृष्ण बजगाई उत्तिकै, भूमिका उत्तिकै, युवराज सर उत्तिकै, सबैजना हुनुहुन्छ, सबैले चलाउनुहुन्छ।
है।
टेन्सनै लिनु पर्दैन, कार्यक्रम आउँछ है, सबैले हेर्नु होला।
आज दिउँसो पनि कार्यक्रम चलाएर जानुभएको कि कडेल सर कसो हो?
आज चाहिँ यो म्यानेजमेन्ट व्यवस्थापन भयो, कार्यक्रम खासै हुन सकेन आज।
हो, त्यो उहाँ जाने नै भनेर है।
हजुर हजुर, उहाँको
अनि बिदाई गर्दाखेरि चाहिँ अहिले बेलुका बिदाई गर्नुभयो कि अथवा चाहिँ तपाईँहरू?
भर्खरै हामीले सबैले यहीँ आएर गरेको। हाम्रो त्यस्तो भयानक भन्छ नि, त्यो भयङ्कर तयारी हुँदैन केही पनि।
अनि प्रतिमाजी आउनु भएन?
भाउजूले उता घरैबाट बिदाई गरेर पठाउनु भयो, आउनु भएन।
यहाँ आउनुभयो, आँसु झर्छ भनेर नआउनु भयो होला
बरै त्यस्तो त के हुन्थ्यो र।
है। ल ठिक छ। अनि चाहिँ धेरै खुसी हुनुहुन्छ होइन इन्द्रेणी टिम चाहिँ आज विशेष गरी धेरै खुसी हुनुहुन्छ?
हामी धेरै खुसी छौँ, हाम्रो सिङ्गो इन्द्रेणी टिम पुगेको छ। कृष्ण रेउले सर अनि यसै गरी हाम्रो कृष्ण दाई जानुभएको छ, सिङ्गो इन्द्रेणी टिम उता पुगेको छ। हामीले यो महसुस गरेको छ।
हो,
उहाँको यात्रा शुभ रहोस् यही भन्न चाहन्छु म। पशुपतिनाथसँग, दक्षिणकाली आमासँग दाईको यात्रा एकदमै शुभ होस् भनेर प्रार्थना गर्न चाहन्छु।
हस् हुन्छ, तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र चाहिँ सधैँभरि धैर्य गर्नु होला, कणेल सर छिट्टै आउनुहुनेछ है, एक हप्तामा आउनुहुन्छ है।
हस्, thank you. हस्, एक हप्तामा आउनुहुन्छ, डर्नु
आएर फेरि त्यही चालो होइन त, यसै गरी चाहिँ रात दिन खटिनुहुन्छ।
हो, फेरि रमाउनुपर्छ, फेरि रमाउनुपर्छ। उता पनि खटिनुहुन्छ उहाँ।
हस् ल, हस् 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 ल।
हस्, thank you, नमस्ते।
खै त भक्त सर कता जानुभयो होला?